सब्स्क्राइब गरेपछि नजिकै रहेको नोटिफिकेसन बेल पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
नमस्कार दर्शकवृन्द, सामान्य ज्ञान, रोचक विषयवस्तु अनि ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल ज्ञान कुञ्जमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मेष राशि हुने व्यक्तिहरूका लागि ज्योतिष विद्या अनुसार आउँदै गरेको 2077 साल कस्तो वर्ष रहनेछ र के कस्ता कार्य गर्दा वर्षभरि नै शुभ फल प्राप्त भई जीवनमा भई परिआउने बाधा र अडचनबाट मुक्ति मिल्नेछ त भन्ने बारेमा जानकारी प्रस्तुत गरिनेछ। दर्शकवृन्द, मेष राशिको प्रथम भावमा मेष राशि, पञ्चम भावमा सिंह राशि र नवम भावमा धनु राशि हुने गर्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ जस्ता अक्षरबाट सुरु हुन्छ तिनीहरूको राशिलाई मेष राशि मानिन्छ। मेष राशिको स्वामी मङ्गल ग्रह हो, जसको कारणले गर्दा मेष राशिमा मङ्गल ग्रहको बलियो साथ र सहयोग रहने गर्छ। अग्निलाई मेष राशिको तत्त्व मानिन्छ। मेष राशिका व्यक्तिलाई रातो र सेतो रङ अत्यन्त शुभ मानिन्छ। रातो र सेतो रङका वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशि लग्नका व्यक्तिहरूको शरीरमा पोजिटिभ तरङ्गहरू प्रवाह हुने गर्छ। पहिरनमा कुनै एक वस्त्र रातो वा सेतो रङको हुनु निकै राम्रो मानिन्छ। एउटा रातो वा सेतो रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल पाइने विश्वास गरिन्छ। पहिरनमा कुनै एक वस्त्र रातो वा सेतो रङका कपडा लगाएर कार्य गर्दा यस राशि भएका व्यक्तिहरूले जुनसुकै जटिल काममा पनि सजिलै सफल हुन्छन् भनेर शास्त्रमा भनिएको छ। ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार मेष राशिका व्यक्तिहरूका लागि 2077 साल के कस्तो वर्ष हुनेछ त? मेष राशि हुनेहरूका लागि 2077 साल मिश्रित फल दिने वर्ष देखिन्छ। लामो समयदेखि रोकिएका अथवा जीवनमा परिवर्तन ल्याउने कुनै ठूलो योजना पनि यसै वर्ष बन्ने योग देखिन्छ। वर्षभरि नै यात्राको योग देखिन्छ। आफन्तजन तथा प्रिय व्यक्तिका साथ कुनै पवित्र तीर्थस्थल भ्रमणको योग देखिन्छ। सरकारी कामकाज अनि आर्थिक लेनदेनका लागि वर्ष सफल देखिन्छ। राज्य पक्षबाट सम्मान पाउने योग पनि देखिन्छ। मेष राशि हुनेहरूका लागि यो वर्षको अन्तिम 3 महिना सामान्य सफलताका लागि पनि कडा मेहनतको आवश्यक देखिन्छ। परिवारमा कुनै सन्तानको उच्च शिक्षा दीक्षाका लागि धन दौलत खर्च हुने योग देखिन्छ। वर्षको मध्यान्तरपछि लामो समयदेखि भोग गर्दै आएको पैतृक सम्पत्तिमा विवाद हुने योग देखिन्छ। उद्योगी व्यापारीहरूका लागि पनि वर्ष शुभ देखिन्छ। व्यापारमा मुनाफा बढ्नुका साथै आकस्मिक धनलाभको योग देखिन्छ। कृषि तथा पशुजन्य व्यवसायबाट सोचे अनुसार नै लाभ हुने देखिन्छ। पछिसम्म मुनाफा दिने कुनै नयाँ व्यवसायमा लगानीको योग देखिन्छ। उद्योगी व्यापारीहरूका लागि लगानीका नयाँ नयाँ अवसर प्राप्त हुनेछन्। व्यापारको बढोत्तर प्रबल सम्भावना देखिन्छ। पार्टनरसिपको व्यापार व्यवसायले यस वर्ष गति लिने देखिन्छ। लगानीका शुभ अवसरहरू प्राप्त हुनेछ। घर परिवारको आवश्यकताहरूमा पनि धन खर्च हुनेछ। चलिरहेको व्यापार व्यवसायबाट आकस्मिक धनलाभको योग देखिन्छ। पारस्परिक साझेदारीको व्यापार व्यवसायबाट अधिक लाभ मिल्ने देखिन्छ। विद्यार्थी वर्गका लागि पनि वर्ष शुभ देखिन्छ। उच्च शिक्षा दीक्षाका लागि देश विदेशमा विभिन्न अवसर प्राप्त हुनेछ। इन्जिनियरिङ, मेडिकल, भूगोल, गणित, विज्ञान, कमर्स जस्ता क्षेत्रका विद्यार्थीहरूका लागि वर्ष उत्तम देखिन्छ। जीवनमा यो वर्ष मेष राशि लग्नका व्यक्तिहरूका धेरै नयाँ मित्रहरूको आगमन हुनेछ अनि धेरै लामो समयपछि पुराना साथीभाइसँगको रमणीय भ्रमण हुनेछ। माया प्रेम सम्बन्धमा 2077 साल मेष राशि लग्नका व्यक्तिहरूका लागि शुभ फल दिने वर्ष साबित हुनेछ। भाद्र अनि असोज महिना माया प्रेम अनि रोमान्सका लागि अत्यन्त फलदायी हुने योग देखिन्छ। पारिवारिक दृष्टिले पनि मेष राशिका व्यक्तिहरूका लागि वर्ष सुखद देखिन्छ। वर्षको सुरुवातसँगै मेष राशि लग्नका व्यक्तिहरूका लागि पारिवारिक खुसीहरू बढ्नेछन्। यो क्रम असोज महिनासम्म रहनेछ। त्यसपछिका बाँकी समय घर परिवारको कुनै चुनौतीपूर्ण कार्यमा सफलता दिलाउनेछ। लामो समयदेखि टाढिएका साथीभाइ तथा आफन्तजनसँग आतिथ्यसहितको भेटघाटको अवसर जुर्नेछ। घर परिवारमा कुनै पनि धार्मिक वा माङ्गलिक कार्य सिद्धिको योग देखिन्छ। जीविकोपार्जनका लागि मेष राशि लग्नका व्यक्तिहरूलाई तुलनात्मक रूपमा सफल मानिन्छ। मेष राशि लग्नका व्यक्तिहरूमा स्मरण शक्ति अत्यन्त तेजिलो हुने गर्छ। दर्शकवृन्द, मेष राशिका व्यक्तिले हनुमान, सूर्यदेव, श्रीराम, विष्णु भगवानको पूजा र उपासना गर्दा जीवनमा भइपरि आउने जुनै समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। त्यस्तै यस राशिका व्यक्तिले दीपावलीको दिन शुक्र यन्त्र र शनि यन्त्रको स्थापना गरेर पूजा गर्दा रोग, दुःख र दरिद्रता सबै हटेर जानुका साथै आर्थिक सङ्कट हट्ने, आम्दानीको स्रोत बढ्ने र आर्थिक स्थितिमा सुधार आउने विश्वास गरिन्छ। सामान्यतया मेष राशि भएका व्यक्तिहरू चञ्चल प्रवृत्तिका, धार्मिक आस्था र विश्वास मान्ने, आँटिला, साहसिला तथा पराक्रमी, राज्यबाट सम्मानित, स्त्री साथीहरू धेरै भएका, दानी अनि पानीदेखि डराउने स्वभावका हुन्छन्। यस राशिका व्यक्तिहरूमा रिस अनि घमण्ड उत्तिकै हुने गर्छ। साहसी र दृढ इच्छा शक्ति भएका यस राशिका व्यक्तिहरूका लागि 16, 22, 28, 32 र 36 वर्षको उमेरमा भाग्योदय हुने कुरा शास्त्रमा भनिएको छ। दर्शकवृन्द, मेष राशिको स्वामी ग्रह मङ्गल भएकोले मङ्गल ग्रहसँग यस राशिको प्रगाढ सम्बन्ध हुने गर्छ। तसर्थ यस राशिका व्यक्तिले मङ्गल ग्रहलाई खुसी राख्नु नितान्त जरुरी हुन्छ। मेष राशिका व्यक्तिहरूका लागि मङ्गलबारलाई शुभबार मानिन्छ भने बिहिबार र रविबारलाई शुभ फल दिने बार मानिन्छ। भाग्यशाली बार अनि शुभ फल दिने बार गरिएका जुनै जटिल काम पनि सफल हुने विश्वास गरिन्छ। त्यस्तै मेष राशि लग्नका व्यक्तिहरूका लागि शुक्रबार अशुभ मानिन्छ। तसर्थ यस राशि भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी शुक्रबार गर्नु राम्रो मानिँदैन। त्यस्तै मेष राशिका व्यक्तिले कुनै पनि नवीन कार्यको थालनी मङ्गलबार गर्दा वर्षभरि नै प्रगति पथमा आउने, जुनै बाधा र चुनौती हटेर जाने विश्वास गरिन्छ। दर्शकवृन्द, मेष राशिको प्रथम भावमा मेष राशि, पञ्चम भावमा सिंह राशि र नवम भावमा धनु राशि हुने गर्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ जस्ता अक्षरबाट सुरु हुन्छ तिनीहरूको राशिलाई मेष राशि मानिन्छ। मेष राशिको स्वामी मङ्गल ग्रह हो, जसको कारणले गर्दा मेष राशिमा मङ्गल ग्रहको बलियो साथ र सहयोग रहने गर्छ। अग्निलाई मेष राशिको तत्त्व मानिन्छ। मेष राशिका व्यक्तिलाई रातो र सेतो रङ अत्यन्त शुभ मानिन्छ। रातो र सेतो रङका वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशि लग्नका व्यक्तिहरूको शरीरमा पोजिटिभ तरङ्गहरू प्रवाह हुने गर्छ। पहिरनमा कुनै एक वस्त्र रातो वा सेतो रङको हुनु निकै राम्रो मानिन्छ। एउटा रातो वा सेतो रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार मेष राशि लग्न भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो रहनेछ अनि के कस्ता कार्य गर्दा वर्षभरि नै शुभफल प्राप्त हुँदो रहेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता जीवन उपयोगी कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्।